चैतन्य टिभीमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ पारदर्शिता भनेको के हो, what is transparency, र शासन प्रणालीमा पारदर्शिताको महत्त्व के छ त? नेपालमा शासकीय क्रियाकलापलाई पारदर्शी बनाउँदै सुशासनका मान्यता अनुकूल सञ्चालन गर्न गरिएका व्यवस्थाहरू के के रहेका छन् त? र साथै पारदर्शिता प्रवर्धन गर्न सरकारले निर्वाह गर्नुपर्ने भूमिका के हुन सक्छन् त? यस विषयमा हामी छलफल गर्नेछौँ र भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला, साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब प्रवेश गरौँ विषयवस्तुमा। पारदर्शिता, what is transparency? पारदर्शिता भनेको के हो त? नीति निर्माण, सेवा प्रवाह तथा विकास निर्माण लगायतका सरकारी काम कारबाही नागरिकका लागि खुला देख्न र बुझ्न सकिने, अवस्था सिर्जना हुनु नै पारदर्शिता हो। शासकीय प्रणालीमा सार्वजनिक सरकारको विषयलाई नागरिक समक्ष प्रस्तुत गर्नु, सार्वजनिक निर्णय वा कार्यलाई देख्न र बुझ्न सकिने बनाउनलाई पारदर्शिताको अर्थमा लिइन्छ। कुनै पनि विषयलाई प्रष्ट रूपमा प्रस्तुत गरेर, खुला गरेर वा कुनै सूचनालाई सञ्चार, सम्प्रेषण वा प्रकाशन गरेर शासकीय काम कारबाहीलाई पारदर्शी बनाउन सकिन्छ। साथै सरकारका काम कारबाहीमा पारदर्शिता कायम गर्न सकेमा सार्वजनिक उत्तरदायित्व र नागरिक विश्वास अभिवृद्धि हुन सक्छ। अब हेरौँ शासन प्रणालीमा पारदर्शिताको महत्त्व के रहेको छ त? शासन प्रणालीमा पारदर्शिताको महत्त्व के छ भन्दा पहिलो नम्बरमा हेरौँ, सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष र तटस्थ बनाउन मद्दत पुग्ने, त्यसै गरेर भ्रष्टाचारजन्य गतिविधि र अख्तियार दुरुपयोग नियन्त्रण गर्न सघाउ पुग्ने, स्रोत साधन चुहावट न्यूनीकरण र वित्तीय अनुशासन प्रवर्धन गर्न योगदान गर्ने, सार्वजनिक पदाधिकारीहरूलाई नैतिक र कानुनी बन्धनभित्र रहन बाध्य बनाउने, सार्वजनिक पदाधिकारीहरूमा सार्वजनिक जिम्मेवारी र जवाबदेहिता बोध हुने, सरकारी काम कारबाहीमा नागरिक सहभागिता प्रवर्धन हुने, सरकारवाला बीचको छलफल र अन्तर्क्रियाबाट शासकीय क्रियाकलाप प्रभावकारी हुने, साथै शासन प्रक्रियामा नागरिक अपनत्व र विश्वास अभिवृद्धि हुने, तथ्यमा आधारित नीति निर्माणमा बल पुग्ने, शासकीय काम कारबाहीमा मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता हासिल भई सुशासनको अनुभूति हुने जस्ता महत्त्वहरू चाहिँ शासन प्रणालीमा पारदर्शिताको देख्न सकिन्छ। त्यसै गरेर पारदर्शिता अथवा पारदर्शी शासकीय प्रणाली निर्माणका लागि भएका प्रयासहरूलाई एकपटक हेरौँ। संवैधानिक व्यवस्था के छ त, हैन? संवैधानिक व्यवस्थामा संविधानमै नेपालको वर्तमान संविधान 2072मा हैन पूर्ण प्रेस स्वतन्त्रताको कुरा गरेको छ। त्यसै गरेर स्वतन्त्रताको हक, सञ्चारको हक, सूचनाको हकलाई मौलिक हकको रूपमा समावेश गरेको छ कि हैन। खुला, समावेशी, बहुल र लोकतान्त्रिक समाजको परिकल्पना गरिएको छ प्रस्तावनामा। सार्वजनिक प्रशासनलाई पारदर्शी र जनउत्तरदायी बनाउने नीति लिएको छ। सबै सुरक्षा निकायलाई जनउत्तरदायी बनाउने नीति लिएको छ। संवैधानिक व्यवस्थामा हेर्दाखेरि कसरी पारदर्शी शासकीय प्रणाली निर्माण गर्न सकिन्छ भन्ने कुरामा नेपालको वर्तमान संविधानको हैन विभिन्न धाराहरू, विभिन्न नीतिहरूमा यस प्रस्तावनामा यस्ता कुराहरू देख्न सकिन्छ। अब त्यसो भए नीतिगत र कानुनी व्यवस्था के के रहेको छ त, हैन? अब सूचनाको हक सम्बन्धी ऐन र नियमावलीले हैन गोप्य राख्नुपर्ने बाहेक सबै सूचना खुला गर्नुपर्ने, सूचना अद्यावधिक र प्रकाशन गर्नुपर्ने, प्रवक्ता र सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने, सूचना नपाएमा पुनरावेदन गर्ने र क्षतिपूर्ति पाउने व्यवस्था तथा सरकारी काम कारबाही सरल र पारदर्शी हुनुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन र नियमावलीले प्रशासनिक कार्य सञ्चालनमा पारदर्शितालाई आधार लिनुपर्ने, निर्णय गर्दा पारदर्शिता कायम गर्ने, सार्वजनिक सुनवाई, नागरिक बडापत्र लगायतका व्यवस्था गरेको छ हैन। यसरी हामीले चाहिँ नीतिगत तथा कानुनी व्यवस्थामा मुख्य रूपमा चाहिँ सूचनाको हक सम्बन्धी ऐन र नियमावलीलाई हेर्नु पर्यो। त्यसमा के कस्ता अरू व्यवस्था गरेको छ त पारदर्शी शासकीय प्रणाली निर्माणको लागि। त्यसै गरेर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन र नियमावलीमा के कस्ता व्यवस्था गरेको छ ताकि पारदर्शी शासकीय प्रणाली निर्माण होस्। त्यसै गरी हामी हेरौँ संस्थागत व्यवस्था के छ त हैन। संस्थागत व्यवस्था हेर्ने हो भने सङ्घीय संसद, प्रदेश सभा, स्थानीय सभा र समितिहरू छन्, अदालतहरू छन्, मन्त्रालयहरू छन्, राष्ट्रिय सूचना आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, आम सञ्चार तथा छापा माध्यमहरू चाहिँ यी चाहिँ के हो त संस्थागत माध्यम व्यवस्थाहरू। त्यसै गरेर हामी प्रणालीगत प्रयासहरू हेरौँ न त। अनि प्रणालीगत प्रयासहरू, कार्यक्रमगत प्रयासहरू के के रहेका छन् भन्दाखेरि विभिन्न निकायका व्यवस्थापन सूचना प्रणाली हेर्नुहोस्, सरकारी निकायमा वेबसाइटहरू देख्न सक्नुहुन्छ तपाईँ, डिजिटल नागरिक बडापत्रको हैन अभ्यास भएको छ, गुनासो हैन, गुनासो सुनवाई संयन्त्र छ, सरकारी एप्सको कुरा छ हैन। त्यसै गरी सरकारी निकायका सामाजिक सञ्जाल। अब हेरौँ पारदर्शिता प्रवर्धन गर्न सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्दछ त, त्यस विषयमा चर्चा गरौँ है त। पारदर्शिता सम्बन्धी नीतिगत र कानुनी विषयमा प्रष्टता हुनु आवश्यक छ। त्यसै गरेर बाँझिएका कानुन संशोधन र परिमार्जन गर्न आवश्यक देखिन्छ हैन, त्यस्तोमा चाहिँ भूमिका खेल्न सक्छ। त्यसै गरेर पारदर्शी प्रवर्धन गर्ने सम्बन्धमा विद्यमान कानुनी प्रबन्धको कार्यान्वयन गर्नुपर्ने देखिन्छ, खुला सरकारको अवधारणा कार्यान्वयन, त्यसै गरेर सार्वजनिक प्रशासनलाई पारदर्शी बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ। त्यसै गरेर कर्मचारीलाई तालिम र क्षमता विकास गर्न सक्छ, माग पक्षको क्षमता विकास हैन। त्यसै गरेर सरकारी काम कारबाहीमा नागरिक सहभागिता अभिवृद्धि गर्न सक्छ। त्यसै गरेर नागरिक समाज र निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा हुन सक्छ। त्यसै गरेर डिजिटल हस्ताक्षर विस्तार र नागरिक सचेतना अभिवृद्धि गर्न सक्छ। सरकारी काम कारबाहीमा सूचना प्रविधिको महत्त्वपूर्ण उपयोग चाहिँ गर्न सक्छ। यसरी चाहिँ हामी सरस्वती के हेर्न सक्छौँ भन्दा पारदर्शिता भनेको के हो, शासन प्रणालीमा पारदर्शिताको महत्त्व के छ, नेपालमा शासकीय क्रियाकलापलाई पारदर्शी बनाउँदै सुशासन मान्यता अनुकूल सञ्चालन गर्न गरेका व्यवस्थाहरू के छन् र पारदर्शिता प्रदान गर्न सरकारलाई निर्वाह गर्नुपर्ने भूमिकाहरू के के हुन् भन्ने विषयहरू चाहिँ हामीले चाहिँ यसरी अध्ययन गर्न सक्छौँ। धन्यवाद भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा। आउँदा दिनहरूमा यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु, तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।